राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किसकेका छन्। अन्ततः नक्खु कारागारबाट रवि लामिछानेलाई यसरी निकाले जनताले।
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्ततः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर काम गर्नको लागि खुल्ला पत्र आएको छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ र जेन्जीहरू घमण्ड नगरिकन रासुपासँग मिलेर जानको लागि तयार हुनुपर्ने भन्दै यस्तो पत्र समेत सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ र जेन्जीहरू अब रासोपासँग मिलेर जान तपाईहरूलाई बढी जरुरी भएको छ। यदि नमिलेमा आउने चुनावमा नेपाली कंग्रेस, नेकपा एमाले मिलेर चुनाव लड्नेछन् र मिलेर सरकार बनाउनेछन्। अनि सबैभन्दा पहिला बालेन शाह, कुलमान घिसिङ र जेन्जीहरूलाई जेल हाल्नेछन्। पुराना दलका राजनीतिक चलखेल नबुझेको पक्कै हुनुहुन्न भन्दै गम्भीर प्रश्न आएको छ। नयाँ सबै मिलेमा नयाँ जीत हुनेछ, बेलैमा विचार गर्नुहोस्। बालेन, कुलमान र जेन्जीहरू राष्ट्रिय स्वतन्त्र पार्टी नै जेन्जीको पार्टी हो। मात्र 3 वर्षको जेन्जीका सबै माग नै राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र घोषणा पत्रमा नै रहेका छन्, पत्रमा उल्लेख गरिएको छ। 3 वर्ष लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीले तयार गरेको आधारशीलतामा टेकेर सँगै अगाडि बढौँ। चुनावमा 2/3 जित्न सकिन्छ र चाहे जस्तो संविधान बनाउन सकिन्छ अनि यी सब 36 वर्षका भ्रष्टाचारीहरूलाई जेल हाल्न सकिन्छ, विकासको नयाँ खाका कोर्न सकिन्छ। यदि होइन हामी एक्लै सकिन्छ भन्ने घमण्ड गर्नुभयो भने तपाईहरू सबै जेल जानुहुनेछ। राजद्रोहको आरोपमा कुलमानलाई पनि फसाउनेछन्। भ्रष्टाचारमा रवि लामिछानेलाई त अहिले नै जेलमा फसाइसकेका छन्, पत्रमा उल्लेख गरिएको छ। त्यस्तै पत्रमा विचार गर्नुहोस्, सोच्नुहोस्, अब तपाईहरू सबैजना मिलेर अगाडि बढ्नुहोस्। यदि तपाईहरू अगाडि मिलेर जान नसकेको खण्डमा देशमा निकै नै भयावह अवस्था हुन सक्ने पनि पत्रमा उल्लेख गरिएको छ। त्यस्तै यदि कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क सापाङ जस्ता व्यक्तिहरू मिलेर मात्र देश बन्न सक्नेछ, यदि होइन भने देश कुनै पनि हालतमा बन्न नसक्ने पनि उक्त पत्रमा उल्लेख गरिएको छ।